भुन्टीलाई जबरजस्ती पुलिस चौकी लिएर जाने क्रममा भुन्टीको घरबाट माइतबाट फोन आएपछि भुन्टी त्यहाँबाट जबरजस्ती फर्केर आउँछिन् र त्यसपछि भुन्टीलाई पछ्याउँदै पछ्याउँदै घरमा आइपुग्छन् र किन तिम्रो गल्ती भएर त तिमी नगएकी होलाउ, आधी बाटोबाटै फर्केर आयो भनेर भूपेन्द्रले एक थप्पड हानेपछि भुन्टीले सबै कुराहरू खोल्छिन्। तपाईँको बहिनीको व्यवहार कस्तो थियो, चरित्र कस्तो थियो, मैले कति सम्झाएँ बुझाएँ, तर खाना नखाने मर्छु भनी प्रयास गरेकी थिइन्। त्यसैले मेरै फोनबाट फोन गर्न लगाएँ, उसको बोयफ्रेन्डसँग कुरा गर्न लगाएँ, तर अहिले मलाई नै गल्ती ठान्नुभयो होइन। र तपाईँलाई तपाईँकै भाइ भीमले जेलमा पठाउने कोसिस गरिराख्नु भएको थियो, तर मैले थुनेर बचाएँ। तर आज मेरो गल्ती नहुँदा नहुँदै पनि मलाई जबरजस्ती पुलिस चौकी लान आँट्नुभयो होइन। मेरो गल्ती बिना म किन पुलिस चौकी जानु भनेर भुन्टीले भनिसकेपछि भूपेन्द्रले सबै कुराहरू बुझिरहेका हुन्छन्। मेरो श्रीमती भुन्टीमाथि किन यति साह्रो आरोप लगाइरहेका छन् त गल्ती बिना, आखिर किन यो सब भइरहेको छ भनेर भूपेन्द्रले मनमा धेरै कुराहरू खेलाइरहेका हुन्छन्। उता भूपेन्द्रको भाइ भीमले भने आफ्नो जेठा दाजुलाई समेत भुन्टीको गल्ती छ भनी सबै कुराहरू सुनाइरहेका हुन्छन्। आखिर झुटो आरोप लगाएर फोन गरिरहेका हुन्छन्। उता भुन्टीको ससुराले भने भुन्टीलाई साथ सपोर्ट दिइरहेका हुन्छन् भने भुन्टीको सासूले समेत भुन्टीलाई नै दोषी ठहराइरहेका हुन्छन् र भूमिकाको चाँडै नै बिहे गरिदिनुपर्छ भनी फोन गरेर भूमिकाको हुनेवाला ससुरालाई फोन गरिरहेकी हुन्छन्।